यो नाला गाडीको धेरै चाप भएर यसरी चाहिँ बनाए। कति दिन भयो होला यो बनाएको? कति जति भयो समय? कति समय भयो बाबु? यो बनेको कति दिन भयो? नाला एक हप्ता? यो त गयो त।
एक महिनामा यस्तो भयो।
एक महिनामा यो नालाको अवस्था, यो हरिबिजोग यो नालाको अवस्था, यो धुलियाबिट भेडावारि सडक खण्ड अन्तर्गत यो धुलियाबिट भन्ने ठाउँमा अहिले यो नालाको अवस्था त खतरा भएछ त बाजे।
यो बाटो हामीलाई स्लिप हाल्नु नपर्ने भएको छ अहिले।
कति आनन्द भयो है।
कति आनन्द भयो, स्लिप नबनाउने कुरो भइरहेछ हाम्रो अब।
यो आफै अटोमेटिक काम गर्यो है।
उताबाट रास झ्याप्दै आएछ, यही राम्रो छ हाम्रो।
यो के कारणले गयो होला यस्तो?
खोइ यो त बाटो बनाउनेको थाहा होला, हामीलाई थाहा छैन त्यो कुरो त।
यो गाडीको चाप धेरै भएर हो कि होइन?
त्यही हो।
यस्तो कोब्रो बनाइदिएन।
यो स्लेबको स्टाइलै यस्तै हुन्छ बिचमा ऊ नि।
फुट्ने आएन। त्यो हाम्रो खनिदियो डोजरले, यहाँ बनाएर खनिदियो, बनाइदिएन।
हजुर,
डोजरले खनिदियो, बनाइदिएन।
यो गाडीको जाम यसरी लागेको अवस्था छ यो बाटोको कारण। अहिले यो धुलियाबिट भेडावारि सडक खण्ड अन्तर्गत धुलियाबिटमा अहिले बाटो निर्माणको कार्य भइरहेको हुनाले यो जाम लागेको अवस्था छ है। ठुलो गाडीहरूलाई प्रवेश निषेध थियो। ठुलो गाडीहरू यही बाटो हिँड्नाले यो नालाको अवस्था पनि दयनीय भइरहेको छ।